पश्चिम एसियाको तनावले इन्धन समस्या देखिएसँगै सरकारले सातामा 2 दिन बिदा दिने निर्णय गरेको छ। आइतबार बसेको मन्त्रिपरिषद बैठकले साताको 2 दिन शनिबार र आइतबार बिदा दिने निर्णय गरेको हो। यससँगै सरकारले कार्यालय समय पनि परिवर्तन गरेको छ। कार्यालय समय बिहान 9 बजेदेखि अपराह्न 5 बजेसम्म तय गरिएको हो। यो समय शैक्षिक संस्था बाहेकका सरकारी कार्यालयका हकमा लागू हुने सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिए।
पेट्रोलियम आपूर्तिमा उत्पन्न असहजताका कारण 82 चैत 23 गतेबाट लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थाहरूमा शनिबार र आइतबार बिदा दिने तथा शैक्षिक संस्था बाहेक उल्लेखित कार्यालयहरूको कार्यालय समय 9 देखि 5 बजे कायम गर्ने।
नेपालमा यसअघि पनि सरकारले कार्यालय समय बढाएर सातामा 2 दिन बिदा दिने अभ्यास गरेको थियो। 2056 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा 2 दिन बिदा दिएर कार्यालय समय 9 देखि 5 बजेसम्म बनाइएको थियो। त्यो क्रम केही महिना चलेपछि पुनः पहिलेकै जस्तै बनाइएको थियो। यसैगरी शेरबहादुर देउबा नेतृत्वको सरकारले पनि 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म कार्यालय समय कायम गरी सातामा 2 दिन बिदा दिने निर्णय भएको थियो। तर एक महिनापछि असार 1 गतेदेखि आइतबारको बिदा खारेज गरेर सातामा 6 दिन नै कार्यालय खोल्ने निर्णय गरिएको थियो। प्रतिनिधि सभा बैठकबाट निर्विरोध निर्वाचित भएसँगै उनले आइतबार अपराह्न शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। आइतबार नै पद बहाली गर्दै उनले निष्पक्ष भएर सभामुखको भूमिका निर्वाह गर्ने प्रतिक्रिया दिए।
सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु, त्यसै अनुसार काम गर्नेछु।
यता राष्ट्रिय सभाको उपाध्यक्षमा नेकपा एमालेकी सांसद लीला कुमारी भण्डारी निर्विरोध भएकी छिन्। उपाध्यक्षको मनोनयन दर्ताका लागि तोकेको समयमा भण्डारीको मात्रै उम्मेदवारी परेपछि उनी निर्विरोध निर्वाचित भएकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक तत्काल नछुट्ने भएका छन्। ओली र लेखकको तर्फबाट दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनवाई आइतबार हेर्दा हेर्दैमा राखिएपछि उनीहरू दुवै तत्काल नछुट्ने भएका हुन्। निवेदक पक्षका वकिलहरूको बहस सकिए पनि सरकार पक्षको बहस सोमबारका लागि तोकिएको हो। उनीहरू दुवै गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा दोषी ठहर भई पक्राउ परेका हुन्। यता नेपाली कङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न भने अदालतले प्रहरीलाई 7 दिनको म्याद दिएको छ। काठमाडौँ जिल्ला अदालतले उनीमाथि अनुसन्धान गर्न प्रहरीलाई थप 7 दिन दिएको हो। प्रहरीले नापी र यातायात व्यवस्था कार्यालयबाट बिचौलियालाई पक्राउ गर्ने क्रम तीव्र पारेको छ। आइतबार प्रहरीले ललितपुर महानगरपालिका 5 लगनखेल स्थित नापी कार्यालय र एकान्तकुना स्थित यातायात व्यवस्था कार्यालयबाट 32 बिचौलियालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर प्रहरी वृत्त सातो बाटो र वडा प्रहरी कार्यालय लगनखेलबाट खटिएको टोलीले नापी कार्यालयबाट 21 र यातायात कार्यालयबाट 11 बिचौलिया पक्राउ गरेको जनाएको छ। सेवाग्राहीलाई अनावश्यक हैरानी दिने र अवरोध सिर्जना गर्ने गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको जनाइएको छ। उनीहरूमाथि अनुसन्धान भइरहेको परिसरले जनाएको छ। दाङ लगायत देशका विभिन्न भागका सरकारी कार्यालयमा प्रहरीले बिचौलिया पक्राउ अभियान चलाएको छ। 3 विषयका परीक्षा सम्पन्न हुँदा माध्यमिक शिक्षा परीक्षा एसईमा चरम लापरवाहीका घटना बढेका छन्। सिराहामा परीक्षामा चरम लापरवाही भएको पाइएपछि 2 जना केन्द्राध्यक्ष र 4 निरीक्षक निष्कासित भएका छन्। शिक्षा तथा मानव स्रोत विकास केन्द्र शिक्षा विकास तथा समन्वय एकाइ सिराहाका अनुसार अनुगमनका बेला लापरवाही गरेको पाइएपछि 2 केन्द्राध्यक्ष र 4 जना निरीक्षकलाई निष्कासन गरिएको छ। जाजरकोटका अनुसार दिपेन्द्र माध्यमिक विद्यालय परीक्षा केन्द्रमा परीक्षालाई मर्यादित, व्यवस्थित र अनुशासित बनाउन नसक्ने 4 निरीक्षकलाई जिल्ला परीक्षा समन्वय समितिका अध्यक्षको निर्देशन अनुसार चैत 22 गतेदेखिका विषयमा परीक्षामा खटिन नपाउने गरी हटाइएको छ। त्यसैगरी जुम्लामा पनि एसई परीक्षा सञ्चालनमा लापरवाही भएको पाइएको छ। परीक्षा सञ्चालनमा कडाई नहुँदा विद्यार्थीले प्रश्नपत्र नै आउट गरी वाट्सएप ग्रुपबाट चिट चोराउने गरेको पाइएको छ। यससँगै जिल्ला प्रहरी कार्यालय रौतहटले 3 जनालाई पक्राउ गरेको छ। अन्तर्राष्ट्रिय फुटबल महासंघ फिफा र एसियाली फुटबल महासंघ एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाको निर्वाचन 7 दिनभित्र हुने सुनिश्चित गर्न निर्देशन दिएका छन्। फिफा र एएफसीले तोकेकै समयमा निर्वाचन नभए निलम्बन प्रक्रिया अघि बढ्ने चेतावनी समेत दिएका छन्। एन्फाका महासचिव किरण राईलाई संयुक्त पत्र लेख्दै उनीहरूले पत्र प्राप्त भएको 7 दिनभित्र निर्वाचन प्रक्रिया पुनः सुरु गर्न र अन्तिम रूप दिन निर्देशन दिएका हुन्।
निर्धारित समयमा निर्वाचन नगरे निलम्बन प्रक्रिया थाल्ने चेतावनी दिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको निलम्बनले एन्फालाई आफ्नो मामिलामा स्वतन्त्र रूपमा व्यवस्थापन गर्नबाट रोकेको समेत उक्त पत्रमा उल्लेख छ। फिफाबाट निलम्बनमा परेका अन्तर्राष्ट्रिय प्रतियोगितामा भाग लिन फिफा एएफसी विकास कोषमा पहुँच र अन्य सदस्य सङ्घहरूलाई एन्फासँग खेलकुद सम्पर्क कायम राख्न निषेध गर्ने विषय पनि पत्रमा उल्लेख छ। स्वीकृति बिना नै निर्वाचन गर्न लागेको भन्दै राखेपले चैत 12 गते एन्फालाई 3 महिनासम्मका लागि निलम्बन गरेको थियो। निलम्बनपछि एन्फाले नेतृत्वले चैत 13 गते तय गरिएको निर्वाचन रोकेको थियो। महत्त्वपूर्ण जलमार्ग हर्मुज जलडमरू क्षेत्र 48 घण्टाभित्र खुला गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको चेतावनीलाई इरानले असन्तुलित र मूर्खतापूर्ण भनेको छ। यसबीच इरानको दुर्गम क्षेत्रमा हराइरहेको अमेरिकी सैनिक पाइलटको खोजी जारी रहेको जनाइएको छ। हाल 6 हप्तादेखि जारी युद्धका क्रममा शुक्रबार 2 अमेरिकी युद्ध विमान खसालिएपछि तनाव थप बढेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले इरानलाई युद्धमा पूर्ण रूपमा पराजित भएको बताएका छन्, तर इरानले भने आफ्नो भूमिमा शत्रु पाइलट फेला पार्ने प्रयास भइरहेको जनाएको छ। इरानको संयुक्त सैन्य कमान्डका जनरल अली अब्दुल्लाही अलियाबादीले पूर्वाधारमा आक्रमण भयो भने नर्कका ढोका खुल्ने प्रतिक्रिया दिएका छन्। उनले अमेरिकी सैन्य पूर्वाधारलाई पनि निशाना बनाउन सकिने बताएका छन्।